GTM Online TV।
Subscribe गरिदिनुहोस्।
यो कोरोना भाइरस कोभिड-19 को संक्रमणले आज विश्व एउटा प्रकोपको जोखिममा परिराखेको छ। आज विश्व लकडाउनको सामना गरिराखेको छ। त्यस प्रकोपमा नेपाल पनि अछुतो छैन र नेपाल सरकारले निर्णय गरेर लकडाउनको घोषणा गरेको छ। आम नागरिकहरूको सुरक्षाको निम्ति, आम नागरिकहरूको रक्षाको निम्ति, आम नागरिकहरू कोरोना संक्रमणबाट जोगाउनको निम्ति नेपाल सरकारले जुन कदम चालेको छ यो अत्यन्त स्वागतयोग्य छ र यो सबैजनाले आफूले कार्यान्वयन गर्ने स्थितिमा हामी लाग्नु पर्दछ। र यही सन्दर्भमा छत्तर गाउँपालिकाले पनि नेपाल सरकारले जुन हिसाबले लकडाउनको घोषणा गरेको छ र स्थानीय सरकारको हिसाबले भूमिका निर्वाह गर्नुपर्ने कुरामा जुन नेपाल सरकारले आग्रह गरेको छ, अनुरोध गरेको छ, निर्देशन गरेको छ, प्रदेश सरकारले निर्देशन गरेको छ, ती सबै चिजहरूलाई आज कार्यान्वयन गर्ने काम प्रभावकारी रूपमा अगाडि बढेको छ। छत्तर गाउँपालिकाले सुरुमा विपद व्यवस्थापन समितिको बैठक बस्यो। व्यवस्थापन समितिले आफ्नो कार्ययोजना निर्माण गर्यो। त्यो कार्ययोजना हामीले कार्यपालिकाको बैठकबाट स्वीकृत गर्यौं र कार्यपालिकाको बैठकबाट स्वीकृत गरे पछाडि कार्यान्वयनको अवस्थामा छ। त्यो कार्ययोजना अन्तर्गत स्वास्थ्य कर्मीहरूको हामीले आरआरटी गठन गरेका छौँ। जुनसुकै बेला पनि स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा प्रकोप सामना गर्नको लागि एउटा टिम खडा भएको छ। हामीले सचेतनामूलक ढङ्गबाट 32 स्थानमा हात धुने स्थानहरू हामीले राखेका छौँ। कोरोना सङ्क्रमणबाट बच्न सकिने उपायहरूको सम्बन्धमा हामीले पर्चा छापेर आम नागरिकहरूलाई प्रचार प्रसार गर्ने काम गरेका छौँ। अनि हामीले 10 बेडको क्वारेन्टाइन निर्माण गर्ने कामलाई अगाडि बढाइएको छ र कार्यान्वयनमा छ। हामी थप 10 बेड थप्नको लागि योजनामा छौँ। आइसोलेसन बेड हामीले 2वटा बेड रहने गरेको एउटा कक्ष छत्तर अस्पतालमा राखेका छौँ। छत्तर अस्पतालमा जुनसुकै के अरे चाहिँ बाहिरबाट आएका नागरिकहरूलाई परीक्षण गर्ने एउटा डेस्कको रूपमा, हेल्प डेस्कको रूपमा पनि हामीले स्थापना गरेका छौँ र नियमित स्वास्थ्य परीक्षण र फलोअपको काम छत्तर अस्पतालबाट हुने गरेको व्यवस्था मिलाइएको छ। प्रत्येक सरकारी सङ्घ संस्थाहरूमा, कार्यालयहरूमा, वडा कार्यालय, स्वास्थ्य चौकी, प्रहरी चौकी, सबै कार्यालयहरूमा अनिवार्य हात धुने ठाउँ अनि सेनिटाइजरहरू उपलब्ध गराउने काम हामीले अगाडि बढाएका छौँ। र प्रत्येक स्वास्थ्य संस्थामा पिपिई सेट उपलब्ध गराउने, हिजो पिपिई सेटको अभाव भइरहँदाखेरि स्वास्थ्य कर्मीहरूलाई स्थानीय स्रोत साधनबाट भए पनि पिपिई सेट उपलब्ध गराउने गरेको हाम्रो योजना थियो र त्यही हिसाबले हामीले 38 सेट पिपिई सेट तयार गरेर अगाडि बढाइएको छ। हाम्रो अहिलेसम्ममा विदेशबाट आएका नागरिकहरू 9 जना हुनुहुन्छ विभिन्न देशबाट। उहाँहरूले 15-20 दिन क्रस गरिसके पछाडि होम क्वारेन्टाइनमा राखेर अझै पनि फलो गर्ने काम अगाडि बढाइराखेका छौँ। त्यस पछाडि हामीले गाउँपालिकाबाट घोषणा गरेका थियौँ, यो गाउँपालिकाभन्दा बाहिरबाट आउने कुनै पनि नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने घोषणा गरे बमोजिम अहिलेसम्म होम क्वारेन्टाइनमा 88 जना बाहिरबाट आएका नागरिकहरू हुनुहुन्छ। उहाँ नियमित रूपमा स्वास्थ्य चौकीबाट, छत्तर अस्पतालबाट फलोअप गर्ने काम अगाडि बढिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। लकडाउनले पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि प्रचार प्रसार र माइकिङको काम अगाडि बढाइरहेका छौँ। सुरक्षा चौकीहरूबाट त्यही हिसाबले कार्यान्वयनको काम अगाडि बढिरहेको छ। गाउँपालिकाले पनि सचेत रहने खालका कार्य चाहिँ प्रचार प्रसारका कामहरू अगाडि बढाइराखेको छ। यो अभावको बेला, अप्ठ्यारोको बेला, विपदको बेलामा स्वाभाविक रूपमा नागरिकहरूको केही समस्याहरू उत्पन्न भएको हुन सक्दछ। त्यो नागरिकहरूको समस्याको सन्दर्भमा हामीले गाउँपालिका, स्थानीय सरकारले राज्य मसँग छ भन्ने महसुस कसरी गराउन सकिन्छ भन्ने हिसाबले गाउँपालिकाले प्रत्येक नागरिकहरूलाई हामीले सूचित गरिसकेका छौँ। कुनै टोलमा पानीको अभाव भयो भने हामीले खबर हुन्छ, हामी गाउँपालिकाले ट्याङ्करबाट पानी उपलब्ध गराउने काम अहिले पनि गरिराखेका छौँ। के अरे चाहिँ सेवाहरू दिनुपर्नेछ। आकस्मिक बिरामीहरू हुनुभयो, गर्भवती महिलाहरूलाई समस्या पर्यो, प्रसुति गराउनको लागि समस्या पर्यो अथवा कुनै गम्भीर प्रकृतिको चोटपटकहरू लाग्यो भने त्यस्तो बेला पनि हामीले सार्वजनिक रूपमा सूचना जारी गरेका छौँ। छत्तर गाउँपालिकाले सूचना हुन्छ र हामीले प्रत्येक घरमा गएर स्वास्थ्य टोली लगेर उपचार गर्ने हो कि या अस्पतालमा ल्याएर सेवा दिनुपर्ने हो। मैले आफूले प्रयोग गर्दै गरेको गाउँपालिकाको सवारी साधनलाई सम्बन्धित टोल, बस्ती र घरैमा पुगेर बिरामीहरूलाई उद्धार गर्ने, राहत दिलाउने खालका कामहरू अगाडि बढिराखेको छ। हिजो मात्र कार्यपालिकाको बैठक सडकमा सम्पन्न भएको छ। सडकमा बसेको कार्यपालिकाको बैठकले दुई तीन प्रकृतिको राहतहरू उपलब्ध गराउने गरेको योजना हामीले अगाडि सारिसकेका छौँ। त्यो के हो त भन्दाखेरि हामीले राहत वितरणको कामलाई विपन्न गरिब, मजदुर, असहाय अनि त्यस पछाडि गर्भवती महिला।
अनि त्यस पछाडि सुत्केरी महिला र शिशुलाई समेत हामीले राहतको प्याकेज तयार गर्ने भन्ने हिसाबले नीतिगत हिसाबले निर्णय गरिसकेका छौँ। अब त्यसको तथ्याङ्क हाम्रो लगभग लगभग 975 जस्तो अति विपन्न सहितको घरधुरीहरूको तथ्याङ्क टोल विकास संस्थाको सिफारिस, वाडाको सिफारिसको आधारमा गाउँपालिकामा प्राप्त भएको छ। अब हामी 2-4 दिनमै राहत वितरणको प्याकेजलाई टोलबाट वितरण हुने गरेको योजना बनाइसकेका छौँ र हाम्रो कार्यपालिकाको बैठकबाट हाम्रो गाउँपालिकाको सीमाहरूलाई पूर्ण रूपमा लक गर्ने र हाम्रो छतरको नागरिकहरूलाई सुरक्षित राख्न र गाउँपालिका सुरक्षित कोरोना सङ्क्रमणबाट सुरक्षित पालिकाको रूपमा स्थापित गराउनको लागि हाम्रो योजना अगाडि बढिसकेको छ। त्यसै गरी कार्यपालिकाको बैठकले हामीले सम्पूर्णलाई लकडाउनलाई कार्यान्वयन गर्नको लागि चाहिँ जुन नागरिकहरूले सहयोग गर्नुभयो, देश विदेशबाट बसेर पनि सहयोग गरिदिनु भएको छ, उहाँहरू मार्फत हामीले चाहिँ सम्पूर्ण नागरिकहरूलाई लकडाउनको कार्यान्वयनको लागि सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा पनि यो के अरे चाहिँ हाम्रो लागि हो, हामी सबैको लागि हो। कोरोना विरुद्धको अभियान, कोरोना विरुद्धको यो युद्ध, कोरोनालाई पराजित गर्नको लागि, हामीले विजय हासिल गर्नको लागि, सबै नागरिक सुरक्षित हुनको लागि यो हाम्रो लागि लकडाउन हो। त्यसो भएको कारणले गर्दा यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न फेरि पनि हामीले अपिल गरेका छौँ। अनि कार्यपालिकाको बैठकबाट हामीले निर्णय गरेर जनप्रतिनिधिले पाउने सेवा सुविधा, छतर गाउँपालिकाका जनप्रतिनिधिहरूले पाउने प्राप्त गर्ने सेवा सुविधा, एक महिनाको सेवा सुविधा हामीले प्रकोप व्यवस्थापन सम्बन्धीको कोषमा, राहत कोषमा जम्मा गर्ने हामीले निर्णय गरिसकेका छौँ। र त्यसै गरी हामीले निजी क्षेत्र, सङ्घ संस्था, कर्मचारी, शिक्षक सबैजनालाई सहयोगको लागि चाहिँ अपिल गरेका छौँ र अनुरोध गरेका छौँ। हामी त्यो राहत कोषलाई वृद्धि गर्दै अगाडि बढाउने, देश विदेशका इच्छुक नागरिकहरूलाई पनि सहयोगको लागि हामीले अपिल गरेका छौँ। म यो अनलाइन टिभी अन्तर्गत म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यतिखेर विपत्तिको बेला हामीले सहयोगमा हात मिलाउनु पर्दछ। सबै देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्णलाई यो राहत कोषमा रकम जम्मा गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। यहाँहरूको सहयोग प्रत्येक नागरिकलाई, खास समस्या परेको नागरिकलाई उपलब्ध गराउने जिम्मा हामी लिन्छौँ र यहाँहरूले पुर्याउनु भएको सहयोगको सार्वजनिकीकरण गर्ने काम हामी सडकबाटै सार्वजनिक गर्छौँ। तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तपाईँहरूको नाम प्रकाशन गर्छौँ, सार्वजनिक गर्छौँ, सहयोगको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ भन्ने कुरा म यही टिभी मार्फत पनि अनुरोध गर्न चाहन्छु। र अब हामी गाउँपालिकाबाट खास समस्यामा परेका नागरिकलाई के सेवा दिनुपर्छ त्यसमा हामी कुनै पनि समय नचुकाइकन, दिनरात नभनिकन सेवामा तत्पर रहँदै आएको छ। यो गाउँपालिका सिङ्गो जनप्रतिनिधि टिम, पालिकाको कर्मचारी टिम अगाडि बढिरहेको स्थिति छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।